राज्यको उपस्थिति बिना पनि कुनै देश सुरक्षित रहँदो रहेछ भने त्यो देश हाम्रै हो। यो पनि देश हो र यस्तो देशमा पनि बस्ने भन्ने ठाउँमा आइपुगेका छौँ। त्यस्ता पुर्खाका यस्ता सन्तान हामीहरू कसरी भयौँ होला? कहिलेकाहीँ मलाई लज्जाबोध पनि हुन्छ, हाम्रो कस्तोले देश चलाएका छन्, कस्ता नेता हुन्छन्, कस्ता सांसद हुन्छन् भन्यो भने रिसाइहाल्छन्। यो चुच्चे नक्साको कुरा त्यो पनि धेरै नेपालीलाई थाहा छैन। यही त चर्को नि यिनीहरूलाई त। तर नचर्किकन यो देश बचाउन सकिँदैन, त्यो कुरा बुझ्नु होला। र इतिहासलाई आजको वास्तविकतासँग नजोड्ने हो भने इतिहास पढ्नुको पनि अर्थ हुँदैन, यस्ता कार्यक्रम गर्नुको पनि केही अर्थ हुँदैन। बौद्धिक विमर्श पनि हाम्रो देशमा त्यति हुँदैन होइन। अब दे दिया बन्दुक हो गया हलदारवाला देश न पर्यो यो। त मन्त्री भइस् भनेपछि मन्त्री भइहालिन्छ, त भिसी भइस् भनेपछि भिसी भइहालिन्छ। अब त्यस्तो देश भइदियो किन नेपाली दनक नदिकन स्वागत नेपाल स्टाइलले नबोलिकन पण्डित दिनेशराज पन्तले बोलेको हिसाबले नेपाली टेर्दैन क्या, स्वागतै नेपाल चाहिन्छ यहाँ। मलाई अचम्म के लाग्यो भने सिमकोटबाट चान्चुन 25 किलोमिटर उत्तर गइसकेपछि चाहिँ नेपाल राज्यको उपस्थिति भनेको काहीँ पनि रहेनछ। छक्क परेँ म। 72को संविधानमा जो निशाना छाप राखिएको छ अनुसूचीमा, त धेरै नेपालीले त नोटिसै गरेका छैन नि, कसरी यिनीहरूले सिद्ध्याएका छन् भन्ने कुरा। अनुसूचीमा चुच्चे नक्सालाई बाहेक गरेर निशाना छाप चाहिँ जारी गरिएको छ। हाम्रा पुर्खाहरूले धेरै मेहनत गरेर रगत बगाएर हाम्रो लागि यो देश जोडेका थिए। एक इन्च जमिनको लागि हाम्रा पुर्खाहरू जीवन शहादत गर्थे, आहुति दिन्थे। प्रथम त बुद्धिनारायणजीले जुन पत्र प्रस्तुत गर्नुभएको छ त्यसको लागि म उहाँलाई बधाई भन्न चाहन्छु। हिरण्यलाल दाईले बुद्धिनारायणजीको पहिलाको किताब विमोचनको सन्दर्भमा पर्यटन विभागमा भन्नुभएको थियो, यहाँभन्दा उता बुद्धिनारायणजीले सेवामा लागेर देशको सेवा गर्नुभयो, अब लेखन पढनबाट सेवा गर्ने ठाउँमा आउनु भएको छ, यो राम्रो कुरा हो भन्नुभएको थियो। नभन्दै त्यहाँदेखि यहाँसम्म बुद्धिनारायणजी लगातार यो क्षेत्रमा सक्रिय नै हुनुहुन्छ। आज उहाँको अभिव्यक्तिले अझै पनि उहाँमा हिम्मत गएको छैन भन्ने नै देखिएको छ। यसको लागि पनि म उहाँलाई बधाई भन्न चाहन्छु र भोलिसम्म पनि यस्तो गरिरहनमा उहाँलाई सफलता मिलोस् पनि भन्न चाहन्छु। त्यसपछि दण्डपाणी अर्याल प्रतिष्ठान जो छ, हाम्रो राजेन्द्रजी अमेरिकामा बसेर पनि उहाँका परिवारजनहरू, हामी यहाँ छौँ, ठुल्ठुला कुरा गर्छौँ, देशको लागि केही पनि गर्न सकिएको छैन। उहाँहरू टाढा भएर पनि देशको लागि सोच्नुहुन्छ, हामीहरूलाई जोड्नुहुन्छ, पुरस्कार पनि दिनुहुन्छ, कहिलेकाहीँ आएका बेला यस्ता कार्यक्रमहरू पनि गर्नुहुन्छ, यो स्तुत्य जस्तो लाग्छ। त्यसपछि म कार्यपत्रमाथि थोरै कुरा मात्रै। पहिलो त इतिहासमै जानुभएको छ बुद्धिनारायणजी, नेपालको सिमानाको इतिहास तथा यसको विवेचना भन्नुभएको छ। मेरो विचारमा चाहिँ इतिहास साधन मात्रै हो, यसलाई साध्य बनाउने र जिउँदो राख्ने काम चाहिँ हाम्रो हो। ठुल्ठुला राजमार्ग बने पनि ती राजमार्गमा गुड्ने साधनहरू भएनन् र त्यसमा चढ्ने यात्रुहरू भएनन् र त्यो क्षमता हामीलाई हासिल भएन भने त्यस राजमार्गको त्यत्रो अर्थ हुँदैन। हाम्रा पुर्खाहरूले धेरै मेहनत गरेर रगत बगाएर हाम्रो लागि यो देश जोडेका थिए। एक इन्च जमिनको लागि हाम्रा पुर्खाहरू जीवन शहादत गर्थे, आहुति दिन्थे। तर आज हाम्रा पिँढीहरूको एकमात्र लक्ष्य भनेको कसरी यो देश छोड्ने, यो पनि देश हो र यस्तो देशमा पनि बस्ने भन्ने ठाउँमा आइपुगेका छौँ। त्यस्ता पुर्खाका यस्ता सन्तान हामीहरू कसरी भयौँ होला? कहिलेकाहीँ मलाई अचम्म जस्तो पनि लाग्छ, तर हामी यसैमा रमाइरहेका छौँ। यो अनुकूल इतिहासलाई बनाउनुपर्छ र इतिहासको त्यो ज्ञानलाई यो तरिकाले जोड्नुपर्छ, अनि मात्रै यो जिउँदो जीवन्त र भोलिको लागि स्तुत्य हुन्छ भन्ने मलाई लाग्छ। किनभने इतिहासको मान्छे हुनुको सबभन्दा ठुलो अर्थ चाहिँ आजको ज्ञान भोलिको पिँढीसँग जोड्ने र हस्तान्तरण गर्ने प्रक्रियामा कति सजीव रहन सकियो त्यो हुन्छ भन्ने छ। त्यो हिसाबले म इतिहासलाई चाहिँ बुझ्छु र इतिहासको मात्रै खालि पठन गरेर प्रस्तुति गरेर समस्याको समाधान हुँदैन भन्न ठान्छु। अहिले ठ्याक्कै के भइरहेछ त्योसँग जोडियो भने मात्रै यसको तादात्म्यता सजीव बन्छ भन्ने मलाई लाग्छ। जस्तो अब यो सुस्ताकै कुरा छ, ब्रह्मदेव मण्डीकै कुरा छ, टनकपुरकै कुरा छ, यहाँ उहाँले जो चीनतर्फको सिमानाको कुरा गर्नुभएको छ त्यो कुरा गर्दाखेरि मलाई एउटा अचम्म के लाग्यो भने बुद्धिनारायणजीले के कारणले हो कोनि त्यो पिलर नम्बर 15 को चाहिँ प्रसङ्गै उठाउनु भएन कि जस्तो लाग्छ। न मैले राम्रोसँग पढिनँ कि। पिलर नम्बर 15 भनेको चाहिँ हुम्लातिर जोडिँदो रहेछ। त्यो मलाई सौभाग्य मिलेको थियो त्यहाँ जानको लागि, पुगेँ। 4800 फिटको उचाइमा रहेछ। म ताप्लेजुङमा जन्मेको, जब पहाड त हिँडिहालिन्छ नि भनेर जमजम गइदिएँ। भरे त त्यहाँ त लेक लाग्ने अवस्था आउँदो रहेछ। म बिचमै पुगेपछि ढलिहालेँ। अब त्यहाँ ठुलो हस्तक्षेप भएको छ उतापट्टि भन्ने कुरा चाहिँ जीवनबहादुर शाहीले यहाँ ल्याउनु भएको थियो। त्यो के रहेछ भनेर म आफै त्यहाँ पुगेको थिएँ। धेरै खर्चिलो हुँदो रहेछ हुम्ला चाहिँ। 77 जिल्लामध्ये रोडसँग नजोडिएको जिल्ला भनेको त्यही हुम्ला नै हो। अहिले पनि त्यो नेपालको सडक सञ्जालमा जोडिएको छैन। आन्तरिक सडक चाहिँ छ, तर तल चाहिँ त्यो लिङ्क भएको छैन। अब चाहिँ लिङ्क भयो पनि कसै कसैले भन्छन्, यता चाहिँ म पुगेको छैन, सायद त्यो जोडिएको छैन होला। मलाई अचम्म के लाग्यो भने सिमकोटबाट चान्चुन 25 किलोमिटर उत्तर गइसकेपछि चाहिँ नेपाल राज्यको उपस्थिति भनेको काहीँ पनि रहेनछ। छक्क परेँ म। राज्यको उपस्थिति बिना पनि कुनै देश सुरक्षित रहँदो रहेछ भने त्यो देश हाम्रै हो। ठ्याक्कै पिलर नम्बर 15 को अपचलन कति हो के हो भन्ने कुरा म बिचमै ढलेको हुनाले म त्यहाँसम्म जान सकिनँ। पछिबाट उद्धार गरेर मलाई नै ल्याउनु पर्ने स्थिति भयो। त्यो चिज चाहिँ हामीले ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ। यहाँ त्यो चिज परे जस्तो मलाई लागेन। यो तराई सम्बन्धमा तराई विहीनको कुरा त अघि दिनेश राज गुरुले पनि भनिहाल्नुभयो, त्यही कुरा हो कोशीदेखि टिस्टासम्मको। तर यो पेज नम्बर 3 मा चाहिँ उहाँले जो सुरुको प्यारामा 1 नम्बरमा टिस्टा काँगडाको बृहत्तर नेपाल भन्नुभएको छ, 2 नम्बरमा फेरि टिस्टा सतलज पनि भन्नुभएको छ। त्यो चाहिँ के हो मैले बुझिनँ, त्यसलाई अलिकति प्रश्न पार्नुपर्छ कि जस्तो लागेको छ। त्यसपछि अब समय त थोरै छ, 10 मिनटमा त वास्तवमा भूमिका पनि मान्न सकिँदैन, बोल्ने भन्ने त कुरै आएन। तर केही कुराहरू जस्तो इपिजीको कुरा छ, त्यो बारेमा पनि यहाँ इपिजीले हामीलाई अड्काइराखेको हो कि अब कूटनीतिक मर्यादालाई बुझेर चर्को नबोल्नु पनि भनेको हुनाले चर्को त बोल्ने कुरै आएन। मसिनो गरी बोल्न खोज्दैछु म, त्यो मसिनो चाहिँ तलसम्म पुग्छ कि पुग्दैन थाहा छैन मलाई फेरि, किन नेपाली दनक नदिकन स्वागत नेपाल स्टाइलले नबोलिकन पण्डित दिनेश राज पन्तले बोलेको हिसाबले नेपाली टेर्दैन क्या, स्वागतै नेपाल चाहिन्छ यहाँ। त्यही बुझेर स्वागत नेपाल ल्याएको हो कि आज किन ल्याएको हो त्यो म बुझ्दिनँ क्या फेरि। अब पछि जोडिन्छ कि भन्ने पनि लाग्छ। तर इपिजीको कारणले पनि अथवा यो सीमाको कारणले पनि इपिजीमा विलम्ब भएको हो कि, किनभने इपिजी सहमति अनुसार नै बनेको थियो र दुई देशका प्रतिनिधिहरू नै त्यसमा सामेल थिए। पछि भारतले त्यो बुझ्दिन भन्यो। अब यो समस्याको कारणले त्यो नबुझेको हो वा यी कुराहरू त्यहाँ परेको हुनाले नबुझेको हो, त्यो म बुझ्न सक्दिनँ। त्यसपछि उहाँले यसमा एउटा कुरा कन्जुस्याङ गर्नुभयो कि जस्तो मलाई लागिरहेछ, न मेरो आँखा नपरेको हो कि। केपी ओलीको पालामा पछिल्लोचोटि एउटा बोर्डर कमिसन बनेको थियो बुद्धिनारायणजी, त्यो पनि यसमा परेको छैन कि जस्तो लागिरहेछ। त्यो कमिसनमा उहाँ जस्ता मान्छे परेनन् भन्ने त मेरो नै गुनासो थियो। उहाँ लन्डनमा चाहिँ गाई चराएर बसेकाहरू नै परे त्यहाँ। त्यसो भने त बुद्धिनारायणजीले यहाँ रात दिन नङ्ग्रा ख्याउनुको त केही पनि अर्थ भएन। त्यसकारण त्यस्ता मानिसहरू यस्तामा पर्नुपर्छ भन्ने त मेरो धारणा छँदै नै थियो। सँगसँगै इतिहास र यो अनुसन्धानको क्षेत्रमा त्यति सम्बन्धित नभएका व्यक्तिहरूलाई त्यसमा राखिएको भन्ने गुनासो त मसँग पनि थियो। अब त्यो के भएर हो बा यहाँ भित्र परेको छ कि त्यो चिज पनि यहाँ परेन कि भन्ने मलाई लाग्छ। म गत वर्ष यो ब्रह्मदेव मण्डीमा जो महेन्द्रनगरबाट 10 किलोमिटर जति उत्तरी क्षेत्रमा आइसकेपछि पर्दो रहेछ त्यो ब्रह्मदेव मण्डी भन्ने। यहाँ महाकाली क्षेत्रको साथीहरू हुनुहुन्छ होला, मलाई लज्जाबोध पनि भयो। मैले कूटनीतिक शास्त्र पढाएँ किर्तिपुरमा, यो हिस्ट्री पनि मैले पढाएँ, तर ब्रह्मदेव मण्डी वास्तवमा मैले नै टेकेको थिएन। हुन त गुरुले अघि काठमाडौँ बाहिरै म गएको छैन भनेको हुनाले अलिकति आश्वस्त त भएँ, तैपनि मैले त्यो ब्रह्मदेव मण्डी वास्तवमा देखेकै थिएन। त्यहाँ ब्रह्मदेव मण्डीमा पुगिसकेपछि मैले थाहा पाएँ, कतिलाई थाहा छ नि, धेरैलाई त थाहा छैन भन्न ठान्छु म। त्यो ब्रह्मदेव मण्डीको काखमै त्यो जुन राजमार्ग छ त्यो भारतको राजमार्ग भनिएको रहेछ त्यहाँ, र टनकपुर भन्ने चाहिँ 100% त्यसको पारिपट्टि पर्दो रहेछ। कति नेपालीलाई थाहा छ कुन्नि यो कुरा, मलाई त यो कुरा थाहा थिएन। टनकपुर त हाम्रो बोर्डरभित्र पर्छ होला म भन्ठान्थेँ। अब शारदालाई टनकपुरले रिप्लेस गर्ने हो भने एब्सोल्युटली टनकपुर चाहिँ महाकाली चाहिँ पारिपट्टि पर्छ अब, किनभने शारदा सिद्धिन्छ, शारदालाई रिप्लेस गर्न टनकपुरको ब्यारेज बनेको छ, टनकपुर ब्यारेजको वरिपट्टि भारत पर्छ, त्यहाँदेखि पारिपट्टि चाहिँ टनकपुर पर्ने बित्तिकै त 100% चाहिँ महाकाली पारिपट्टि पर्ने देखिन्छ। अब कति नेपालीलाई थाहा छैन, मलाई त धेरैलाई थाहा छैन जस्तो नै लाग्छ। बरन्ते मण्डीको कुरा के छ भन्दाखेरि यहाँ चाहिँ तला थप्नु पर्यो भने पनि पारी स्वीकृति लिनुपर्छ भन्दै यो चर्को भयो कि,
मिठो छ सर।
किनभने चर्को जस्तो भयो, यही त चर्को नि यिनीहरूलाई त।
त्यो आधा चर्कोले केही गर्दैन सर, पुरो चर्को नगर्नु पो भने।
तर मलाई त अचम्म लाग्यो, त्यहाँको तलो थप्नु पर्यो भने पारिपट्टिबाट स्वीकृति लिनु पर्दो रहेछ। 100% जमिन चाहिँ नेपालको, तर त्यहाँ चाहिँ दुई तले घर बनाउनु पर्यो भने पारिपट्टि स्वीकृति लिनु पर्दो रहेछ भनेपछि त त्यो देश हाम्रो भन्नुको त केही पनि अर्थ रहेन नि त। त्यो कुरा पनि यसमा परे जस्तो मलाई लागेन। यो चुच्चे नक्साको सम्बन्धमा अब समय त धेरै नै थोर छ। अब यहाँ कहिलेकाहीँ मलाई लज्जाबोध पनि हुन्छ, हाम्रो कस्तोले देश चलाएका छन्, कस्ता नेता हुन्छन्, कस्ता सांसद हुन्छन् भन्यो भने रिसाइहाल्छन्। यो चुच्चे नक्साको कुरा त्यो पनि धेरै नेपालीलाई थाहा छैन। चुच्चे नक्सा भन्ने वस्तु त जुन 72 सालको संविधान हो, स्वागतजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि काम दिन्छ, किनभने ज्ञान खेलाउनुहुन्छ नि त उहाँ। अब यहाँ त मुड्की चलाए भइहाल्छ, ज्ञान किन चाहियो? तर उहाँलाई कहिलेकाहीँ चाहिन्छ सर्वोच्च अदालतमा बहस गर्नु पर्यो भने। 72को संविधानमा जो निशाना छाप राखिएको छ अनुसूचीमा, त्यो धेरै नेपालीले त नोटिसै गरेका छैन नि, कसरी यिनीहरूले सिद्ध्याएका छन् भन्ने कुरा। अनुसूचीमा चुच्चे नक्सालाई बाहेक गरेर निशाना छाप चाहिँ जारी गरिएको छ। पछि यो त्यो कुरा चाहिँ बुद्धिनारायणजीले पनि यसमा ल्याउनु भएको छ। जो नक्सा उसले यो 272 आर्टिकल कति 372 आर्टिकल जो चलायो भारतले काश्मीरलाई लिएर, त्यसबेला उसले आफ्नो पोलिटिकल म्याप बाहिर ल्याइसकेपछि यिनीहरूलाई धक्का भयो कि झोँक चल्यो त्यो मलाई थाहा भएन। किनभने अब अन्धराष्ट्रवादको कुरा गर्नेहरू पनि छन् यहाँ। अन्धराष्ट्रवाद र राष्ट्रवाद भनेको त बेग्ला बेग्लै कुरा हो। अब बौद्धिक विमर्श पनि हाम्रो देशमा त्यति हुँदैन होइन। अब दे दिया बन्दुक हो गया हलदारवाला देश न पर्यो यो। त मन्त्री भइस् भनेपछि मन्त्री भइहालिन्छ, त भिसी भइस् भनेपछि भिसी भइहालिन्छ। अब त्यस्तो देश भइदियो। त्यो भएको हुनाले निशाना साप यिनीहरूले जारी गरे। अब पछि संविधान संशोधन भन्ने बित्तिकै त त्यो बेला मात्रै हामीलाई थाहा भयो कि हाम्रो यो चुच्चे नक्सा त उता निशाना छापमै परेको रहेछ। अब अहिले त्यो चाहिँ कुरा उहाँले यहाँ ल्याउनु भएको छ। यो अहिले मुद्रामा चाहिँ चुच्चे अहिले त्यो गाह्रो परेको छ अरे। पैसामा पैसा बिचमा त नयाँ राष्ट्र ब्याङ्कले नयाँ नोट दिने भन्थे नि दसैँको बेला। अब नोट छाप्न यिनीहरूलाई गाह्रो भयो, किन चुच्चे नक्सा राखेर नोट छापिस् भने तेरो जागिर गइहाल्छ भनिदिइहाल्यो। चर्को छ है कुरा त। अब जागिर नखाइकन हुँदैन यहाँ। थोत्रे नक्सा नै थोत्रे नोटकै भरमा नेपालले योचोटि दसैँ मनाउनु पर्ने अवस्था आइपर्यो। बाध्यात्मक अवस्थाहरू हाम्रा यिनीहरू छन्। यदि नक्साको कुरा गर्ने, इतिहासको कुरा गर्ने र यो धरातलीय यथार्थसँग चिजलाई नजोड्ने हो भने अनि इतिहासमाथि छलफल चिन्तन मनन गर्नुको, खर्च बिहालो गर्नुकै अर्थ के हुन्छ र? त यो तरिकाले चाहिँ चिजलाई हामीले बुझ्ने गऱ्यौँ र हामीहरूले चाहिँ यस प्रकारका कार्यक्रमहरू गर्ने गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ भन्ने नै लाग्छ। अब म समय थोरै छ, मलाई थाहा छ, अन्तिम कुरा भन्छु म। बुद्धिनारायणजीले जुन भन्नुभएको थियो कसरी यसलाई समाधान गर्ने त, त्यसमा उहाँले लेनदेनबाट काम चलाउनुपर्छ कि, जस्तो तिमीलाई कालापानी नै चाहिएको, तिमीलाई सुस्ता नै चाहिएको, तिमीलाई चुचे नक्सा नै चाहिएको हो भने राधिकापुरको बाटो हामीलाई दिन्छौ कि त, त्यसबाट समाधान गर्न सकिन्छ कि त भन्ने कुरा उहाँले यहाँ गर्नुभएको छ। मलाई लाग्छ यो थाम्न त धेरै गाह्रो हुन्छ अहिले हामीलाई। नेपालीहरूमा त चर्को राष्ट्रवाद हुन्छ, चर्को काम गर्नु पर्दैन नेपालीलाई, चर्को कुरा गर्दै भइहाल्छ। तर यो कुरा नेपालीहरूलाई स्वीकार्य होला जस्तो लाग्दैन, किनभने आदान प्रदानको आधारमा समस्याको समाधान गर्नुपर्ने होइन, तथ्यको आधारमा समस्याको समाधान गर्नुपर्ने हो। सुस्ता कसको हो, चुचे नक्सा कसको हो, पिलर नम्बर 15 भन्दा उतापट्टि नेपालले अतिक्रमण गरेको छ कि छैन, उताबाट यता चाहिँ अतिक्रमण भएको हो कि के भएको हो, महेशपुरको अवस्था के हो, ब्रह्मदेव मण्डीको अवस्था के हो र हाम्रोपट्टिको घरको तला थप्दाखेरि पारिपल्ली लिनुपर्ने भन्ने कुरा के हो? यो आदान प्रदानबाट हुने कुरा हो कि हाम्रो सार्वभौमिकताको कुरा हो? अब बोल्दा बोल्दै चर्को हुन्छ राजेन्द्रजी, चर्को नमान्नु होला, तर नचर्किकन यो देश बचाउन सकिँदैन, त्यो कुरा बुझ्नु होला। र इतिहासलाई आजको वास्तविकतासँग नजोड्ने हो भने इतिहास पढ्नुको पनि अर्थ हुँदैन, यस्ता कार्यक्रम गर्नुको पनि केही अर्थ हुँदैन। सार्थक र जीवन्त विचार विमर्श गरौँ। सतत तपाईहरुलाई यस्तो प्रयासमा सफलता मिलिरहोस्, हामीहरू तपाईसँग जोडिरहन पाऊँ। दण्डपाणी, खोइ त नाम पनि ल्याएको छैन कि, दण्डपाणी अर्याल स्मृति केन्द्रका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अवसरको फेरि यहाँ अवसर पनि आफ्नो ल्याएर ताली बजाउने चलन छ हाम्रो देशमा, त्यसले गर्दा पनि हामी मूर्ख भएर गएका हौँ। अलिकति हान्नै पर्छ क्या, नत्र सिद्धिन्छ। राजा दाई पनि ठाडो घाँटी लाएर हेर्दै हुनुहुन्छ, बिचरा उहाँ पनि लडिरहनु भएको छ। धेरै साथीहरू यहाँ हुनुहुन्छ, राम्रो मौका जुटाइदिनु भयो, राजेन्द्रजीलाई धन्यवाद दिन्छु। फेरि एकचोटि बुद्धिनारायणजीलाई बधाई भन्न चाहन्छु। नमस्ते।